ए
हेर्नु है,
म तपाईँलाई त तोरीले डुबायो।
म 4 फुट, 4 फुट ए 5 फुट 4 इन्च। अब यो कति अग्लो छ मभन्दा?
यो तपाईँभन्दा करिब 3 फुट त छ नि, छैन?
4 3 7, 7 7.5 फुट जति त भइगयो भनेदेखि अब टुप्पो फुलिसक्दा 8 फुट।
छ।
हेर्नु है, यहाँ ठाडो बनाउँदा यी ल हेर्नु यी ए होइन, मैले यसपालि त नयाँ मेरो मैले पनि प्रयोग, मैले पनि अनुभव नभएको खेती यसपालि अनुभव गरेँ।
हजुर।
यसलाई अलिकति बाक्लो र अलिकति मल बढाइदियो भने यो अझै अग्लो र अझै धेरै फल्ने रहेछ। यसलाई मैले धेरै खर्च गरेकै छैन।
किनभने फल्छ कि फल्दैन नयाँ कुरा होइन।
के हो के अब सामान्य उस खर्चमा गरेको र पनि राम्रो फलेको छ।
अनि अब तपाईँकोमा नि सबैभन्दा लामो केरा पनि तपाईँकैमा फल्ने, लामो घरी होइन, लामो तोरी पनि तपाईँकैमा, अनि झापामा सुन्तला फलाएर खुवाउने पनि तपाईँ नै।
हजुर, अब लामो तोरी पनि मेरैमा होला।
अनौठो अनौठो गरेर चाहिँ मजा लाग्छ जे होस्
सुन्तला जे होस्, पहाडको सुन्तला फलो फलो राम्रै पो फलो, 90 दाना फलेछ।
फल। हजुर। दर्शकवृन्द, म माझा गरेँ। आज पनि म बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 यो होक्सेमा आइपुगेको छु, हाम्रो टिका सरको तोरीबारीमा। यो तपाईँले हाम्रो पछाडि देख्नुभएको छ नि तोरी, हामीभन्दा निकै माथि छ, हो निकै माथिसम्म देखिएको छ। र यतापट्टि तपाईँले हाम्रो पछाडि हेर्नुहोला, यहाँ पनि झ्याप्पै फलेको छ तोरी। यो तोरी चाहिँ करिब करिब झन्डै झन्डै टिका सर कति हुनुहुन्छ भन्नुभयो?
म 5 फुट 4 इन्च छु,
तपाईँभन्दा लगभग यो 2 फुटभन्दा माथि छ।
माथि छ।
भनेपछि करिब करिब 7 फुटको तोरीको बोट भनौँ न यसलाई, अब तोरी बारीमा
7 फुट, अब यो फुलिसक्दा 8 फुट।
8 फुट जति हुने रहेछ। तपाईँलाई यो विषयमा टिका सरले बिउ कहाँबाट ल्याउनु भयो, यो कसरी खेती गर्नुभयो, यसको चाहिँ नि जस्तो अब खेती गरेपछि होइन अब केसम्म हुने रहेछ, फाइदा बेफाइदाको कुराहरू सम्पूर्ण कुराहरू उहाँसँग म गर्नेछु।
हेर्नु है, यहाँ ठाडो बनाउँदा यी ल हेर्नु यी ए।
सर नमस्कार, म फेरि आइपुगेँ हजुर कहाँ।
नमस्कार। आउँदै गर्नुपर्छ नि, हामी किसानका नआएर कहाँ जानुहुन्छ त अब।
हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् एकचोटि।
मेरो टिका धिमाल, बुद्ध शान्ति 1 होक्से।
हजुर। ओके। अहिले चाहिँ यो तपाईँसँग यो नयाँ प्रजातिको के ल्याउनु भएको छ अहिले?
नयाँ मैले तोरी ल्याएको छु अहिले।
तोरी ल्याउनु भएको छ है। तपाईँको तोरी बारी हामी हेरौँ।
हेरौँ न, जाउँ न, हेरौँ न।
ए हुन्छ, हिँड्नु न त ल।
हुन्छ हुन्छ, ल जाउँ न त, हेरौँ, हेर्दै जाउँ।
हुन्छ। यो यही मास्लो हो
हजुर, यही तोरी हो।
यो तोरी, यो कहाँबाट ल्याउनु भयो? अनि निकै अल्गो अल्गो छ त बिउ त
यो अग्लो यो 8 फुट 9 फुटसम्म हुँदो रहेछ।
यो तोरी। हजुर।
हजुर, यो चाहिँ मैले त्यहाँ त्यो एकजना मल बेच्ने भाइ हुनुहुन्छ प्रेम भट्टराई भन्ने, उहाँले चाहिँ अब त्यो कहाँ कहाँबाट नयाँ जातको बिउहरू ल्याउँदो रहेछ नि, ट्रायल गरेर अब जोसुकैले नलाने, धेरै महँगो, 3500 रुपियाँ केजी, 3500 रुपियाँ।
ए हजुर। केजीको 3500 बिउ। हजुर
अनि ट्रायल गरौँ भनेर मलाई बिउ दिनुभएको थियो, किनेरै ल्याएँ मैले, ल्याएर रोपिरहेको थिएँ।
हजुर
राम्रो हो। अब यो कोसा छिप्पिएकै छैन, हेर्नु है, भर्खर बढ्दैछ, फुल अझै उँभो बढ्दैछ।
हजुर।
अहिले लगभग त्यहाँ नाप्दा 8 फुटभन्दा माथि नै छ।
अनि यो फल पनि त झ्याप्पै फलेको रहेछ नि त फलेको।
अब यो कोसा होइन, कोसा छिप्पिनु पऱ्यो नि त, कोसा मसिनो छ, छिप्पिएको कोसा त निकै ठुल्ठुलो हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि यो छिप्पिँदाखेरि त यो पुर्लुकै लड्ने पनि रहेछ नि त। अब यो
होइन निकै ठुल्ठुलो बोट अल्गो अल्गो होइन।
अग्लो छ, अग्लो छ, अझै बढ्दैछ, हेरौँ न, उँभो बढ्दैछ, उँभो अझै बढ्दैछ।
यो त यत्रो तोरी त मैले देखेकै थिइनँ त। अझै उँभो जाँदैछ। यो त अहिले तपाईँ हामी त भित्र छिर्यौँ भने हराउने रहेछौँ नि त।
ए हामी त हराउँछौँ नि।
अब हाम्रो लोकल तोरी अब यहीँ नजिकै छ नि त होइन, लोकल तोरी सानो छ।
लोकल पनि फलाएको छ, लोकल पनि फलेकै छ मेरोमा।
हजुर। ए ल
अब कसरी कसरी अब यहाँ हेरौँ ल, म यहाँ उभि हेर्छु ल, यहाँ उभि हेर्छु ल।
ल हुन्छ, एकचोटि छिरी हेर्नु त।
म 5 फुट 4 इन्चको मान्छे।
हजुर।
यो हेर्नु है, यहाँ ठाडो बनाउँदा यी ल हेर्नु यी ए
उँभो फर्केर तोरीको फुल हेर्नु पर्यो माथि।
म 5 फुट 4 इन्च छु। यो अझै बढ्दैछ ऊ, अझै यो 6 इन्च जति अझै बढ्छ ऊ।
हजुर। त्यो माथि जाने रहेछ। हजुर हजुर। यो त्यही त, यो अनौठो जात रहेछ नि।
यो म होइन,
यो बिरुवा बिउ हजुरले जस्तो के भट्टराईबाट भन्नुभयो होइन, उहाँले चाहिँ कहाँबाट मगाउनु भएको छ यो?
प्रेम भट्टराई उहाँले अब उहाँको व्यवसाय यो बिउ बिजनकै हो, उहाँ पनि नयाँ यसो ट्रायल गर्नलाई ल्याउनु भएको रहेछ।
हजुर।
अनि यो जोसुकैले नलाने भएकाले मलाई चाहिँ दिनुभएको थियो, मैले ल्याएर कसै कसैले ल्याएर रोपेको छ, मैले ल्याएर रोपिरहेको थिएँ।
हजुर हजुर हजुर।
अब राम्रो छ हौ, यो अझै अलिकति पातलो भएछ, अलिकति पातलो भएछ, अलिकति बाक्लो हाल्नुपर्ने रहेछ।
यो अलिक पातलो भएछ।
अब त्यो बाक्लो भयो, अलिक बाक्लो भएको ठाउँमा हेरौँ न।
ए हुन्छ। यो जस्तो नि मैले हजुरलाई यसैमा अलिकति जोडेँ ल, जस्तो अब यो यहाँ हेर्दाखेरि निकै पातलो देखियो होइन, यो चाहिँ छर्नु नै भएको थियो कि
हजुर, पातलो छ, पातलो छ, तर टुप्पो त जोडियो नि त माथि।
टुप्पो चाहिँ जोडियो होइन?
हजुर,
फेरि यो झप्प यो कोसाहरू पनि त झ्याप्प लागेको रहेछ नि त।
झ्याप्प छ।
यो जस्तो अब यसलाई नि अलिकति यसको खेती प्रविधि पनि, जस्तो हजुरले गर्नुभएको खेती प्रविधि पनि जानकारी गराइदिनु न।
मैले यसलाई यो एकदम अर्ग्यानिक रूपमै गराएको छु।
हजुर।
गाईको मल प्रयोग गरेको छु। अब अर्ग्यानिक भन्दा अलिकति डिएपी चाहिँ प्रयोग गरेँ मैले, डिएपी प्रयोग गरेँ।
डिएपी चाहिँ केही मात्रा। हजुर।
अनि यसमा चाहिँ त्यो सल्फर
सल्फर। हजुर।
हानेको छु। सल्फर हुँदा चाहिँ कसो राम्रो लाग्दछ। सल्फर हानेको त्यो लोकल तोरी अहिले हेरौँ न,
ए हुन्छ। ए सल्फर हाल्दा चाहिँ कोसा अलिकति राम्रो लाग्ने।
अलि राम्रो लाग्ने भन्ने कुरा चाहिँ त्यहीँबाट जानकारी भयो।
ए हजुर। अनि यो जस्तो माटो तयारी गर्ने कुरामा नि, जस्तो अब यो रोप्नको लागि माटो तयारी पनि गर्नु पर्यो होइन, त्यो चाहिँ कस्तो रहेछ?
माटो तयारी त्यस्तो धेरै मेहनत गरिएन, एकपल्ट त्यो सानो ट्र्याक्टरले जोत्न लगाएँ।
अलिकति फरक, त्यसो मेहनत गरिएन। हजुर
अनि त्यो जोतेपछि अर्को अनि 3-4 दिन माटो सुक्न दिएँ।
हजुर।
अनि 3-4 दिन माटो सुक्न दिएर अर्कोचोटि चाहिँ बिउ हालेर, बिउ मल हानेर जोतिदिएँ। सामान्य थोरै धेरै खर्च गरिएन, सामान्य खर्च हो।
धेरै खर्च गर्नु भएन होइन। यो अहिले कति बिउ लगाउनु भएको थियो? यो कति एक गरो छ कि कति छ?
यो त 100 ग्राम मात्रै हो।
100 ग्राम। 100 ग्राममा अहिले यति छ।
100 ग्राम मात्रै हो यो।
अनुमानित कति फल्छ होला यसो यसको गतिविधि हेर्नु हुँदाखेरि?
यो फल्छ होला, यसमा एक मन तोरी फल्छ अहिले, एक मनभन्दा ज्यादै फल्छ, ज्यादै फल्छ।
एक मन तोरी, एक मनभन्दा ज्यादै फल्छ। यो त बिउमै जान्छ होला नि त।
अब बिउमै जाला अब।
नयाँ प्रजाति होइन।
उहाँहरूले नि फेरि फलो भने हामीलाई फेरि रिटर्न दिनु भनेका छन्, हामी दिन्छु म।
ए त्यसो भन्नुभएको छ हजुरले बिउ ल्याउनु हुँदाखेरि यसैको मात्रै, अरू लोकल तोरी गर्नुहुन्न, किनभने यो त अब बोट पनि अल्गो अल्गो भयो।
तर आगो चाहिँ म यसैको मात्रै खेती गर्छु, यसैको मात्रै गर्दिनँ। अब यसलाई होइन, मैले यसपालि त नयाँ मैले पनि अनुभव नभएको खेती यसपालि अनुभव गरेँ।
हजुर।
यसलाई अलिकति बाक्लो र अलिकति मल बढाइदियो भने यो अझै अग्लो र अझै धेरै फल्ने रहेछ। यसलाई मैले धेरै खर्च गरेकै छैन।
किनभने फल्छ कि फल्दैन, नयाँ कुरा होइन।
कहाँ के हो के अब सामान्य उस खर्चमा गरेको र पनि राम्रो फलेको छ।
यसो भने चाहिँ त्यही गोबर मल प्रयोग गर्नुभयो, अलिकति डिएपी, थोरै सल्फर, त्यति गर्दाखेरि यो
गोबर मल गरेँ, थोरै डिएपी अनि थोरै सल्फर, त्यति नै हो जम्मै। अब यसमा विषादी प्रयोग गरेको छैन, छैन,
केही नै छैन विषय। यो प्योर अर्ग्यानिक भन्दा नि भयो।
अर्ग्यानिक हो, विषादी प्रयोग गरेकै छैन यसमा।
हजुर।
अब यो विषादी प्रयोग गर्दा चाहिँ मौरी मर्दा रहेछन्, मौरी मरेपछि चाहिँ यो राम्रो कोसा नलाग्ने, परागसेचनै हुँदैन।
राम्रो कोसा लाग्ने। हजुर।
अब मान्छेहरू के रहेछन् भने दिउँसो 12 बजी लगाएर दबाई हानिदिन्छन्, मौरी सबै स्वाहा बनाउँछन्। आखिरी घाटा त हामीलाई, त्यो मौरी पाल्नेलाई त घाटा भयो भयो, तर आफूलाई घाटा भएको कुरो बुझ्दैनन् क्या उहाँहरूले, बुझ्नु भएन उहाँहरूले।
हजुर। अब यो जस्तो अब तपाईँले चाहिँ अहिले एकदम केही पनि नगरिकन अब सामान्य खर्चमा होइन, सामान्य खर्च सामान्य स्याहारमा अब यतिको भएको छ।
सामान्य खर्चमा यता सामान्य स्याहारमा, हजुर।
ए
अब यतापट्टि यहाँ अलिकति रोग लागिरहेछ, अलिकति यो लाई लाग्यो यहाँनिर, दबाई हानिनँ मैले कि, दबाई हानिनँ, अलिकति यहाँ लाई लाग्यो।
ए यहाँनिर चाहिँ के भयो, अलिकति समस्या भएछ कि यो दबाई हान्नु भएन, लाइले अलिकति केही समस्या गरायो। हजुर।
अब यतापट्टि अलिकति बाक्लो छ, अब यहाँनिर अलिकति बाक्लो थियो, यहाँ हेर, अब यहाँको फला अलिकति बाक्लो भएको ठाउँमा अलिक कोसा अलिक छिपिएको यहाँनिर हेर्नु न है, झप्पक्कै बोट लडिगयो नि, हेर्नु न है, अग्लो छ यहाँ हेर्नु, लडिगयो नि अब यी फलेको ठाउँमा।
ए हजुर। ए यहाँ त अनि निकै अल्गो रहेछ नि त बोट पनि। ए अब यो लड्यो, निकै बाक्लो भयो।
कोसा पनि अलिक ठुलो भयो होइन। अब यो ढल्क्यो तोरी होइन, ए ल
हजुर हजुर। ए
हेर्नु है,
म तपाईँलाई त तोरीले डुबायो।
म 4 फुट 4 फुट ए 5 फुट 4 इन्च। अब यो कति अग्लो छ मभन्दा?
यो तपाईँभन्दा करिब 3 फुट त छ नि, छैन? छ।
4 3 7 7 7.5 फुट जति त भइगयो भनेपछि अब टुप्पो फुलिसक्दा 8 फुट। अब यहाँनिर अलिकति कोसा छिपिए, अलिकति बाक्लो छ यहाँ चाहिँ, यत्तिको चाहिँ हान्नुपर्ने रहेछ बिउ, यत्तिको चाहिँ बिउ हान्नुपर्ने रहेछ।
यहाँ अलि बाक्लो यो यतिको चाहिँ। हजुर
अब यो कोसा बढ्दा त यो त झ्यापै भरि हुन्छ नि त।
हजुर।
अब कोसा छिपिँदा ठुल्ठुलो हुँदो रहेछ यसको कोसा।
हजुर
अब यो भित्र लाइन पनि हेर्नु न, अरूमा एक लाइन हुन्छ, यसमा दुई लाइन बिउ फल्छ यसमा।
हजुर।
कोसामा दुई लाइन छ र ठुलो ठुलो दाना।
यतापट्टि आइदिनु न ल अलिकति। हजुर। यहाँनिर अब यहाँ जस्तो अब यतातिर होइन, यो सबै हेर्दाखेरि यो ए कोसा पनि त यसको ठुल्ठुलो रहेछ नि त, मोटो मोटो कोसाहरू।
हजुर, ठुल्ठुलो, त्यहाँ अलिक छिप्पिएको कोसा हेरौँ न, परतिर त्यहाँ छिप्पिएका छन्।
ए हुन्छ। यहीँ पनि यो अब निकै छिप्पिएको छ नि यो।
यो अलिक बढ्दैछ यसको,
यतापट्टि आउनु त, यो निकै छिप्पिएको रहेछ। ए यो कोसाहरू त अनि मजाले छिप्पिएको पनि होइन।
अलि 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 ठुलो छिप्पिसकेकै छैन, अझै बढ्छ यो, अझै बढ्छ यो।
हजुर। अझै बढ्ने रहेछ यो। यसमा हामीले नि के गर्नु, एउटा कोसा फुटाएर हेरौँ कति दाना जोर दाना छ कि होइन।
फुटाउँ न यहाँ अलिक ठुलो छिप्पिएको फुटाउँ न, छिप्पिएको यहाँ छ ल।
हजुर हुन्छ। हस्।
अलि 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 छिप्पिएको अलि।
यसलाई छुट्याएर हेरौँ न बा, जोरदाना हुन्छ कि सिङ्गल हुन्छ कि भन्ने कुरा।
होइन होइन, 2-3 लाइन छ।
हजुर।
मैले त हेरिसकेँ।
ए हेर्नु भएको छ खोलेर?
मैले त हेरिसकेँ।
हजुर।
अब यो हेर्नु है, दाना टाइट छ भित्र। यी 2 लाइन तोरी छ, 2 लाइन छ, 2 लाइन छ है।
ए दुई लाइन तोरी रहेछ। हजुर। ए हजुर।
दाना टाइट छ।
भनेपछि
2 लाइन छ, ठुलो ठुलो दाना छ।
हजुर।
तोरी चाहिँ फेरि यो कालो नै हो, पहेँलो होइन, कालै तोरी हो।
ए कालै हो तोरी चाहिँ। ए हजुर
यसरी लाइन 2 लाइन छ, यता एक लाइन छ, यता एक लाइन छ।
हजुर।
दाना पनि बाक्लो छ, बाक्लो दाना लागेको छ। ए अब यो अहिले राम्रो देखिँदैन, कलिलो छ, प्याचाको चाहिँ फुटियो।
हजुर। यो अब अलिक पछाडि।
अलिक ठुलो कोसाहरूमा चाहिँ छ।
हजुर।
अब यो
तपाईँ पनि यो सुरुमा ल्याउनु हुँदा त हिचकिचाउँदै हिचकिचाउँदै नै ल्याउनु भयो होला नि त।
होइन, म नयाँ प्रयोग गर्न हिचकिचाउँदिनँ। नयाँ चिज खोजी गएर ल्याएर रोप्न प्रयोग गर्नलाई मलाई हिचकिच लाग्दैन, मलाई खर्च भए जस्तो लाग्दैन।
हजुर।
म नयाँ चिज सुनेपछि नयाँ चिज मलाई चाहियो चाहियो, प्रयोग गर्छु।
ल्याउनुहुन्छ, प्रयोग गर्नुहुन्छ, सफल भए पनि ठिक, असफल
असफल भए पनि गुनासो छैन।
यो।
यो मेरो चाहिँ के छ भने कृषि भनेको साह्रै इन्ट्रेस्ट लाग्ने विषय हो कि।
हजुर
कृषि हो, अब कृषि, अब खेतीपाती भयो, गाईबस्तु भयो, बगान भयो होइन, यिनैमा आनन्द नि, जिन्दगी यसैमा आनन्द हुँदो रहेछ।
हजुर। चलेकै छ।
जता जे जे गरे पनि आनन्दै यी मात्रै हो।
अब यो पाक्न चाहिँ कहिले पाक्छ होला?
अब यो लाग्ला नि त, अब एक महिना त लाग्ला नि पाक्न।
एक महिना लाग्छ होला,
माघ 15तिर पाक्ला यो।
माघ 15तिर।
हजुर, पाक्छ पाक्छ पाक्छ, पाक्छ।
ए माघ 15तिर चाहिँ पाक्छ कि भन्ने अनुमान गर्नुभएको छ।
यतिको भएपछि माघ 15मा पाक्छ यो।
हजुर। जस्तो छर्ने समय पनि अरू हामीले लोकल तोरी छर्छौँ नि एकै दिन।
15 एकै दिन छरेको मैले। अब एकै दिन गरेको लोकल तोरी, अहिले हेरौँला, एकै दिन छरेको मैले।
हजुर
अब त्यो अब 5-7 दिनमा फसल उठाउन हुन्छ।
हजुर।
अब यो चाहिँ भर्खर कोसा बढ्दैछ, 15 दिन पछाडि त त्यो पाकेको 15 दिनमा त यो पनि पाक्छ।
हजुर। जस्तो अब यसैको बोटै हेर्दा पनि होइन, मैले
अथवा लोकल तोरीभन्दा 15-22 दिन ढिलो हुँदो रहेछ यो।
लोकल तोरी भन्दा जस्तो यसको म बोट देखाउँदैछु यहाँबाट होइन, अब यो यसरी हेर्दाखेरि त निकै माथि नै होइन, ए ल निकै माथिसम्म जानुपर्ने, तपाईँभन्दा निकै अग्लो तोरी।
हजुर हजुर, यी हेरौँ न, यिनीहरूलाई हेरौँ।
अब यो मैले त यो देखेकै थिइनँ,
होइन, मैले पनि देखेको थिइनँ, अब म आफैले गएर चाहिँ खोजी गएर।
अहिले नौलो प्रयोग पहिलोपटक।
हजुर, राम्रो छ यो। अब दाम पनि धेरै महँगो,
होइन जस्तो अब बिउ पनि त 3500को 1 केजी भन्नुभयो होइन,
3500। मैले यो 100 ग्रामलाई 350मा ल्याएको,
350मा ल्याउनु भएको। 350मा नि करिब करिब अब यो फलाइ हेर्दाखेरि त एक मन जति त फल्ने नै रहेछ।
लगभग एक डेढ एक मनभन्दा ज्यादै फल्छ यो। अथवा उसले भनेको चाहिँ अझै म सबै थोक पुर्याउँदा कट्ठाको 3 मन फल्ने भनेको थियो, 3 मन।
एक मन कट्ठाको 3 मन,
अनि त्यो अनुसारको त मैले खेती गरेकै छैन नि त, ट्रायल मात्रै, मैले सेवा गरेकै छैन।
यो त ट्रायल मात्रै हो।
फल्ने रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। अब
अब चाहिँ पुरै यही मात्रै लगाउनुहुन्छ।
अर्को साल चाहिँ यही यसलाई मिहिनेत गरेर लाउने हो।
हजुर।
अब फल्छ कि फल्दैन भन्ने थियो, फल्दो रहेछ। यति भए भइगयो।
फल्दो रहेछ।
आगो चाहिँ यसलाई अलिक व्यवस्थित पाराले लाउँछु।
हजुर हजुर। ए यो चाहिँ लडेछ नि।
हजुर, यो अलि सुरु सुरुमा निस्केको थियो कोसा, अलि यो कोसा अलि बढो, कोसा बढेपछि यो चाहिँ पुर्लुकै लड्दो रहेछ।
हजुर हजुर।
अब यो सबै लड्ने रहेछ भोलिपर्सि, ढल्किने नुइने रहेछ यसरी, नुइने रहेछ, वजन ज्यादा हुनेछ, नुइने रहेछ।
नुहिने चाहिँ रहेछ, किनभने वजन ज्यादा हुने हो।
हेर्नु यी मोटाइ त उता उता हेर्नु त कत्रो छ,
अब बोटको मोटाइ चाहिँ अब होइन, मोटाइ जस्तो अब यो मोटाइले पनि धानेन।
धानेन। उता हेर्नु त, उता उसो हाँगा यहाँ हेर्नु न, अब यो हाँगा हालो यसले चाहिँ अलिक पातलो थियो। अब यसको फेरि हेर्नु त, हेर्नु त,
हजुर। आमामामामा। अनि यो फेदे त अब यो यत्रो फेदलाई पनि नधान्ने गरी भनेपछि त।
यो यसरी सबै नुइँदैन, जति अब छिपिँदै गयो सबै नुइसकेको हो नि त, नुहाउँदैछ।
हजुर।
पाक्दा ओर्दा त यो यसरी यसरी नुइने रहेछ।
अब यसलाई के भन्नु, 7 फुटे तोरी भन्नु?
यसलाई 7 फुटे, 8 फुटे, 8 फुटे त 8-9 फुट हुने रहेछ।
8 फुटे भन्दा नि भयो, 7 फुटे भन्दा नि भयो।
अब आगो त म अग्लो बनाउँछु नि, यसलाई स्याहार गर्छु।
हजुर।
अब अहिले त मैले फल्छ कि फल्दैन हेर्ने मात्रै, हेरेको मात्रै हो।
अहिले मात्रै अलि अब स्याहार भएन होइन। हजुर। अनि अब तपाईँकोमा नि सबैभन्दा लामो केरा पनि तपाईँकैमा फल्ने, लामो घरी होइन, लामो तोरी पनि तपाईँकैमा, अनि झापामा सुन्तला फलाएर खुवाउने पनि तपाईँ नै।
हजुर, अब लामो तोरी पनि मेरैमा होला।
अनौठो अनौठो गरेर चाहिँ मजा लाग्छ जे होस्
सुन्तला जे होस्, पहाडको सुन्तला फलो फलो राम्रै पो फलो, 90 दाना फलेछ।
फलो। हजुर। ए 90 दाना फलेछ, पछि काउन्ट गर्नुभयो।
काउन्ट गरेँ, 90 दाना फलेछ।
रसिलो पनि थियो, मिठो पनि थियो होइन।
मिठो थियो, मिठो थियो गाउँ।
हजुर। अब के छ अरू नयाँ केही बालीहरू पनि भित्र्याउँदै हुनुहुन्छ कि केही सोच बनाउनु भएको छ कि?
अब अहिले सोचिरहेको छ, पाइराखेको छैन बिरुवाहरू। जस्तै मैले त्यो डुरियन खोजी गइरहेको छु, 3500 रुपियाँ गोटा भन्थ्यो, त्यही पनि पाइएन, पाइएको छैन।
ए हजुर हजुर, त्यही पनि पाइएन।
अब त्यो ग्राफ्टेड बिरुवा पाउँदो रहेछ, म चाहिँ ग्राफ्टेड खोज्ने।
हजुर,
अब बाह्रमासे कटहर मैले अहिले 150 झ्याङ रोपिसकेँ। अब नयाँ नयाँ कुराहरू सुने जति चाहिँ खोजेर ल्याउने रोप्ने अझै होला, हुँदै गर्छ नि।
हुँदै गर्छ। हजुर, यसको अहिले लगाउनु भएको यो तोरी पनि छ कहीँ?
यो तोरी छैन,
होइन, नयाँ बिउ लाउनु भएको चाहिँ छैन यसको चाहिँ?
नयाँ बिउ लगाइरहेछु त्यहाँ तलतिर, अलिकति तलतिर हेर्नु त, अलिकति तलतिर हेर्नु त,
ए हो, हुन्छ, हेरौँ न ल त्यो पनि। ल,
आउनु त यतै यहाँ भर्खर यहीँबाट जाउँ न।
ए हुन्छ, हामी यहीँबाट जाउँ। ल,
एक महिनाको भयो, बढ्दैछ, एक महिनाको भयो।
एक महिनाको भयो।
अब यता काटेर यताबाट,
ए हजुर, ए यतापट्टि यो,
हजुर, यी हो,
ए यो एक महिना भयो बढ्दैछ।
यताबाट
ए अनि
यी हेर्नु न, यो लगाइरहेछु, यो एक महिनाको भयो।
हजुर,
अब कोपिला सुरु भयो, कोपिला सुरु भयो।
यो कोपिला सुरु भइसक्यो। हजुर, ए यो कोपिला लाग्दै बढ्दै बढ्दै
अब कोपिला लागेपछि चाहिँ अनि यो सरर एरियल बढे जस्तो बढेर जान्छ कोपिला लागे पछाडि।
कोपिला लागे पछाडि चाहिँ अब यो अहिले एक महिनाको यत्रो छ, माथि हेर्दाखेरि त 7.5 फुट 8 फुटको तोरी भेटियो।
यो पनि हुन्छ। अब यो भर्खर बढ्दैछ,
यसलाई के छ, त्योभन्दा अलिकति मलजल ज्यादा गर्नुभएको छ यसलाई कि छैन?
गरिनँ, एकदम सामान्य खर्च गरेर एउटै प्रविधि।
त्यही प्रविधि एउटै छ।
उता हेर्नु ठुल्ठुलो भइगयो, उतापट्टि हेर्नु त,
ए यतापट्टि हजुर, ए हुन्छ, यतापट्टि यो यतापट्टि त निकै ठुलो भइसकेको छ नि त।
यो बढ्दैछ है।
हजुर,
अब यतिको बिरुवाहरू त यो 8-9 फुट पुगिहाल्छ नि।
पुग्छ, निकै मजाले बढेछ नि त त्यो त।
बढो हेर्नु यस्तो हुँदैछ।
हजुर, ए
अब यो यसलाई पनि हेरौँ, पछुवा कस्तो हुँदो रहेछ यसलाई पनि हेरौँ।
हजुर,
यो चाहिँ पछुवा हो, अगुवा पछुवा कस्तो हुँदो रहेछ।
यो चाहिँ पछुवा। हजुर,
अब यो फल्ला फल्ला के गर्ला, जे होस् पछुवा हुन्छ कि हुँदैन यसले पनि बताउँछ भोलि पर्सि।
यो पनि विचार गरौँ।
अगुवा त भयो, अब यो पछुवा हुन्छ कि हुँदैन त्यसका लागि पनि यो गरेको मैले।
हजुर, ए हजुर, ए त्यो अघि यही तोरीसँग त्यो परको ठुलो तोरी पनि सँगै रोप्नु भएको होइन त? सँगै छर्नु भएको एकै दिन।
एकै दिन छरेको, एकै दिन छरेको। अब यो चाहिँ पाक्ने अवस्थामा भयो, पाक्ने अब यो 5-7 दिनमा यो उठाउन तयारी भयो।
यो चाहिँ उठाउनु तयारी भयो।
अब सुक्न अलि पाक्न थाल्यो।
हजुर
अब यो विशेष तर के छ भने हामी औषधि धेरै चलाएर र पानी लगाएर तोरी बिगार्दा रहेछौँ।
हजुर
यसपालि मैले त्यो नितान्तै गरिनँ, यसमा विषादी पनि प्रयोग गरेको छैन र यसमा मैले पानी बिल्कुलै लगाएको छैन।
हजुर हजुर, पानी बिल्कुल पहिले जति भिजेको थियो माटो त्यसैले काम गरिरहेछ।
पानी लगाइनँ यसपालि, चिसो माटो जति थियो त्यति मात्रै हो, त्यसैले मात्रै। अनि यो चाहिँ यसो भिर पहरामा पनि पाखामा पनि फलेको देखाएको थिएँ।
हजुर,
अनि यो पानी चाहिँ वास्तवमा लाउनु हुँदैन कि जस्तो लाग्यो र यसपालि के हुँदो रहेछ त भनेर नलगाएको, मजाले फल्यो हेर्नु त।
मजाले भइरहेछ त अनि।
ए लडी लडी फलेको छ नि, हेर्नु न सबै यस्तो फलेको छ अनि सबै तोरी सबै हेर्नु न, लडौ नि तोरी झ्याप्पै छ, भरि छ, भरि छ, भरि छ।
हजुर, होइन लट्टा रहेछ नि त, सबै लट्टा। हजुर, सबै लट्टा लट्टा फलेको छ। यसपालि तोरी चाहिँ कति फल्ने भयो तपाईँको अनुमानित?
यो 3 कट्ठामा छ मेरो,
हजुर,
4 मन जति त यहाँ फल्ला,
4 मन यहाँ फल्छ, 1 मन जति त्यहाँ फल्ने भयो।
1 मन त्यहाँ फल्छ।
तर तुलनात्मक हिसाबले त परकै चाहिँ फाइदा हुने भयो होइन त?
परकै तोरीले जितो, परकैले जित्छ।
परकैले जितो।
पर यसमा चाहिँ अब यो जे भए पनि जति नै फलेको भए पनि यसको एरिया त यति नै त हो होइन, यसको एरिया त यति नै हो।
हजुर, त्योभन्दा छैन।
तर ऊ त अब करिब करिब 4-5 फुट त कोसै मात्रै छ उसको।
यसको त 4 डबल फलिरहेछ होइन, यसको 5 डबलभन्दा ज्यादा फलिरहेछ।
अब यसको त जति नै फलेको देखिए पनि होचो तोरी हो, छैन, कोसाको भाग त थोरै छ।
हजुर,
अब त्यो भने त करिब 4-5 फुट त कोसै मात्रै छ, कोसैको लहर लागेको छ उसो।
तपाईँले त्यो जहाँबाट ल्याउनु भयो नि, तपाईँले जुन रोप्नुभयो मजाले रोप्नुभयो जे होस् यो।
होइन यसपालि त मजाले रोपिनँ मैले, यसपालि त मैले खेलाँची पाराले यही यो लोकल तोरी जसरी गर्ने गराएको थियो त्यसरी नै गरेको त्यसलाई।
हजुर, होइन भन्न खोज रोप्नु भएको।
अब यो लोकल त हेर्नु लडी लडी फलिहाल्यो। अब मैले बुझेको चाहिँ के रहेछ भने तोरीमा पानी लाउनु नहुने रहेछ। अगुवा तोरीमा, पछुवामा त के छ, अब धेरै सुक्खा भयो भने लाउनु पनि पर्ला।
हजुर,
यो अगाडि रोप्ने तोरीहरूमा चाहिँ पानी लगाएर भने अब हेर्नु न टुप्पैसम्म कोसा छ यसको। अब
यसमा अर्को कुरा मैले हजुरसँग बुझ्न खोजेको कुरा नि, जस्तै यो तोरीमा चाहिँ के रहेछ, विषादी नलाउँदाखेरि चाहिँ परागसेचन ज्यादा हुने कि मौरीहरू ज्यादा आउने, कसो?
हजुर यसमा चाहिँ के भयो भने यो फुलमा चाहिँ के थियो भने लटम्मै मौरीहरू आउने, मौरीहरूले यसबाट रस पनि लैजान्, पराग निकाल्छन्।
हजुर
अनि परागसेचन राम्रो भयो भने राम्रो कोसा लाग्ने त हो।
हजुर
आखिरी मौरी नै मर्ने गरेर दिउँसो 12 बजी बिसानियो भने मौरी मरेपछि त्यसै पनि कोसा त लाग्दैन नि त, परागसेचनै हुँदैन।
हजुर, लाग्दैन। हजुर
अनि यो परागसेचन हुनका लागि मौरी संरक्षण गर्नुपर्ने, अनि र मौरीलाई खेल्न दिनु पऱ्यो।
हजुर
यसमा विषादी हालिदिएपछि त मौरी नै मऱ्यो, अनि यता आफ्नो उत्पादन पनि घट्यो।
हजुर
त्यो मौरी पालेको मौरी पनि मऱ्यो, उसलाई पनि नोक्सान भयो।
हजुर,
अब नोक्सान भयो, यता आफ्नो पनि बाली फलेन नि राम्रोसँग, बाली राम्रो फलेन,
बाली राम्रो फलेन, समय समय बर्बाद, अब अपेक्षित नाफा पनि भएन।
हेर्नु त कस्तो लडेको छ तोरी, ल हेर्नु, हेर्नु कस्तो लडेको छ।
हजुर, तोरी यहाँ पनि राम्रो फलेको छ एकदम। यो चाहिँ एकदम विषादी रहित,
विषादी र विषादी पनि छैन, पानी पनि छैन यसमा, आफै फलो यो।
यो आफै फलो भनेपछि यो प्रविधि चाहिँ राम्रो रहेछ नि।
यो होइन, यो अनुसन्धान मैले अब यसो विचार गर्दाखेरि पानी लगायो, अब यो अस्ति उहाँ यो पानी लगाएको छ हेर्नु है, अब भोलि पर्सि हेरेर आउनु यहाँ आधी नै कोसा हुँदैन।
हजुर, यो चाहिँ पानी लगाउनु भएको।
यो पानी हो, यो पानी लगाएको छ।
हजुर,
अब यसमा यसरी कोसा लाग्दैन यसमा।
हजुर,
अनि त्यो छ। अनिखेरि यो जथाभावी विष प्रयोग नि, विष प्रयोग चाहिँ दिउँसो 12 बजी ल्याएर विष हानिदियो, अनि तोरीको कोसा जम्मै सुकेको छ, फुल सुक्छ, तोरी फल्ने कुरै आएन नि।
हजुर, हजुर, हजुर,
त्यसरी अब विषादीलाई पनि कन्ट्रोल गर्नु, लाउने तरिका पनि बुझ्नु पऱ्यो। विष हान्दाखेरि कोपिलामा मात्रै हान्ने हो नि त, कोपिलामा हानिदियो भने अब यो अगुवा भएकोले यसमा परेन।
हजुर,
अब पछुवा तोरीहरूको चाहिँ कोपिलामा विष हानिदियो भने फुल फुलिसकिहाल्छ, अनि यो फुलमा हान्नु हुँदैन।
हजुर, हजुर। जस तपाईँको बारीमा अब आउने वर्ष चाहिँ यो तोरी, सानो तोरी चाहिँ देख्न पाइँदैन।
आगो म त्यही मात्रै छर्छु, यो रोप्दिनँ आगो।
त्यही अलिकति उत्पादन राम्रो हुने भयो होइन।
त्यसैलाई छर्ने हो।
हजुर,
यसलाई चाहिँ अब यो यसपालिबाट यसलाई बन्द गरेर बिदा गरिदिनु। फलेको छ, अब फलेको छ, फलेको भए पनि यसपालि आगोदेखि नरोप्ने।
हजुर। तर मैले पनि फाइदा त त्यसमै देखेँ, किनभने अब जस्तो हजुर
त्यति नै लगानीमा 3-4 दोब्बरै फल्ने अवस्था छ त्यसको।
होइन, अब 100 ग्रामले एक मन तोरी फल्नु भनेको त अनि त्यो चान्चुने कुरो भएन नि त, होइन?
एक मन नफल्दा पनि एक मन हो त्यो, कम्तीमा कम्तीमा हो त्यो।
एक मन त फल्छ नफल्दा पनि।
अब अहिले कति फल्छ भन्ने अन्दाज गर्न सकिएकै छैन।
हजुर,
अब मसिनै छन् कोसाहरू, अब त्यो छिप्पिँदाखेरि त ढ्याप्पै हुन्छ नि, त्यो त भरिन्छ।
हजुर,
अहिले हेरौँ न, बस अहिले नि अलिअलि कोसा देखिन थाल्यो, अब देखिँदैछ, बढ्दैछ, अब बढेपछि झ्याप्पै नै हुन्छ त्यो।
हजुर, हजुर। ठिक छ, तपाईँको यो तोरी पाकेपछि पनि एकचोटि म आउने कोसिस गर्छु।
ल आउनु एकपटक, आउनु न, आउनु न।
आउने कोसिस होइन, आउँछु एकचोटि हेर्न मन लागेको छ कस्तो हुन्छ होइन।
हुन्छ हुन्छ, आउनु न, आउनु न।
अनि मजाले पाकेपछि यसको केस्रा केस्रा केलाएर त्यो पनि हेरौँ होइन।
केलाएर हुन्छ हुन्छ, आउनु न।
ल ठिकै छ। अब तपाईँ त यस्तै अब नयाँ नयाँ गर्न रुचाउने मान्छे है, अब अरू अरू पनि नयाँ खेती प्रविधिहरू भित्र्याउनु होला।
एकदम नयाँ आनन्द।
अब
अब
मैले पनि नयाँ किसिमको केही कुराहरू भेटेँ भने अवश्य पनि तपाईँलाई सम्झिनेछु है।
हस् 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 हस्।
ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।